पढ्नुहोस् याकुबको पत्री 3 अध्यायको 15 पदलाई पढ्नुहोस्।
यो चाहिँ माथिबाट आउने बुद्धि होइन,
यो चाहिँ माथिबाट आएको बुद्धि होइन,
तर यो चाहिँ सांसारिक, शारीरिक, शैतानी हो।
यो चाहिँ सांसारिक, शारीरिक, शैतानिक हो है। यहाँनिर तीनटा कुरा बताइएको छ बाइबलले। कति कुरा? तीनटा कुरा। तीनटा कुराहरूमा के के रहेछन्? सांसारिक, शारीरिक र शैतानिक। अब यो मध्येमा हामी एउटा पद मात्र हेर्छौँ। पहिलो पद यहाँनिर पहिलो दोस्रो लेख्नुपर्नेमा पहिलो लेखिएको छ, पहिलो लेख्नुपर्नेमा दोस्रो लेखिएको छ, हैन? संसार दोस्रो हो, शरीर पहिलो हो, बुझ्नुभयो? शारीरिक पहिलो, सांसारिक दोस्रो र शैतानिक तेस्रो। हाम्रो जीवनको मुख्य दुश्मन, बुझ्नुभयो? हाम्रो जीवनको मुख्य दुश्मन को को रहेछन्?
शारीरिक, संसारिक,
शारीरिक यानि कि हाम्रो शरीर, शारीरिक भनेको हाम्रो आफ्नै शरीर, सांसारिक त्यसपछि हाम्रा छिमेकीहरू, हाम्रा आइआफ्नाहरू, हाम्रा नाता कुटुम्बहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा बाबा आमाहरू लगायत अनि संसारमा भएका मान्छेहरूको कुरा भयो सांसारिक। त्यसपछिको कुरा के हो? शैतानी। यदि हामीले शरीरलाई जित्यौँ, संसारलाई जित्यौँ र जितिसक्यौँ भनेपछि अब हामीलाई अट्याक कसले गर्छ त भन्दाखेरि शैतानले गर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छेलाई सबभन्दा ठुलो कुरो भनेको आफ्नो शरीरलाई जित्नु नै सबभन्दा ठुलो कुरो हो, बुझ्नुभयो? आफ्नो शरीरलाई जो पाए त्यो मान्छेले जित्न सक्दैन। त्यही भएर यहाँनिर रोमीको पत्रीमा यो कुरा लेखिएको छ, हैन? शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो भनेर भन्छ। आउनुहोस् त, रोमीको पत्रीमा त्यो कुरा हामीले पाउँछौँ है। शरीरमा मन लगाउनु चाहिँ संसारसँगको दुश्मनी हो भन्छ। 8 अध्यायको रोमीको पत्री 8 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
किनभने शरीरमा मन लगाउनु चाहिँ
हजुर, शरीरमा मन लगाउनु चाहिँ
परमेश्वरसँग दुश्मनी गर्नु हो।
परमेश्वरसँग दुश्मनी गर्नु हो। त्यहाँदेखि
किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन,
किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन,
किनकि यो हुन नै सक्दैन।
यो हुन पनि सक्दैन। देख्नुभयो, शरीरमा मन लगाउनु चाहिँ के रहेछ अरे? के अरे फेरि भन्नुहोस् त?
परमेश्वरसँग दुश्मनी।
परमेश्वरसँगको दुश्मनी गर्नु रहेछ शरीरमा मन लगाउनु। अब यो शरीरलाई यो किन यहाँनिर बाइबलको वचनले यो कुरा गरेको होला त? एकचोटि कल्पना गर्नुहोस् त। शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँगको दुश्मनी हो भनेर भन्छ, किन यो कुरा गरिएको होला? अब म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु है। अब यहाँ हामी सबैजना गाडी किन्ने लायकका त हामी छैनौँ, तर गाडी चलाउने मध्येका पनि कतिजना हुन सक्छौँ, होइन? किन्न नसके तापनि एउटा कुरो ख्याल गर्नुहोस्, तपाईँ अनि मैले मेहनत गरेर एउटा गाडी किन्यौँ अरे, त्यो पनि धेरै महँगो गाडी होइन किन्यौँ हामीले। नेपालमा सबैभन्दा सस्तो पर्ने गाडी भनेको 15 देखि 18 लाखमा पर्ने गाडी हामीले किन्यौँ अरे, होइन? अब त्यो गाडीले पेट्रोल खान्छ भने अब तेल त तेलै हो नि, पेट्रोलको जग्गामा हामी मट्टीतेल हालेर चलाउँछौँ? चलाउँछौँ कि नै भन्नु न? किन चलाउँदैनौँ त हामी? त्यो के कारणले होला नचलाउनु? केही कारण त होला नि, त्यसको पछाडि लुकेको कारण होला। के कारणले हामी त्यो मट्टीतेल हाल्दैनौँ र मट्टीतेल हालेर चलाउँदैनौँ? कारण के होला भन्नुहोस् त, भन्नुहोस् न। ल भन्नुहोस् त, एकजनाले भन्नुहोस् त, कसले भन्नुहुन्छ? ल, पेट्रोल खाने गाडीमा हामीले मट्टीतेल हालेर किन चलाउँदैनौँ? के कारणले चलाउँदैनौँ?
नचल्ने भएको कारणले।
नचल्ने होइन, चल्छ, गाडी चल्छ, पेट्रोल के हुन्छ? ल हेर्नुहोस् है, त्यो के हुन्छ त भन्दा बिग्रिन्छ भन्ने डर छ हामीलाई, बुझ्नुभयो? इन्जिन सिज हुन्छ, गाडी बिग्रिन्छ, गाडी कामै नलाग्ने हुन्छ। आखिरी त्यो पैसा कति हालेको? 15 लाखै हालेको त हो नि, होइन? गाडी धेरै महँगो होइन, 15 लाख भनेको अहिले लकडाउनको कारणले गर्दाखेरि मात्रै यो मान्छेहरूलाई अलिकति समस्या भएको, नत्र 15 लाख भनेको ठुलो कुरो केही पनि होइन। मान्छेले 15 लाख रुपियाँ मेहनतै गर्यो भने पनि सालभरिमा कमाउन सक्ने अवस्था हुन्छ, ठुलो कुरो होइन, बुझ्नुभयो त? 15 लाख अहिलेको जमानामा, हाम्रो बाबुबाजेको पालामा त अब त्यो 15 लाख भनेको धेरै ठुलो कुरा थियो। अहिले तपाईँको 15 लाख भनेको एक सालमा कमाउन सक्ने पैसा हो। तर त्यो एक सालमा कमाउन सक्ने पैसा हुँदाहुँदै पनि मान्छे जातिले त्यो 15 लाख रुपियाँ क्यास पैसा तिरेर किनेको कारणले गर्दाखेरि त्यसमाथि माया गर्छ। हेर्नु, बुझ्नुभयो? कहीँ कतै गाडीमा अलिकति टच लाग्यो भने उसको हृदयमा टच लाग्छ, अनि आहा गाडी कोरियो भन्छ। कति माया गर्छ, डेन्ट पेन्ट हान्छ त्यसलाई, अनि तुरुन्तै त्यो सर्भिसिङ गर्ने, त्यो मानव 15,000 किलोमिटर दौडेर सर्भिसिङ गर्नुपर्नेछ भने उसले 10,000 किलोमिटरमै सर्भिसिङ गरिहाल्छ। अनि त्यसले घामले पोल्यो कि भने त्यसको लागि अलग्गै घर बनाइदिन्छ। बुझ्नुभयो? घर बनाउँछ। यदि घर बनाउने ठाउँ भएन र त्यसलाई राख्ने ठाउँ भएन भने त्यसको निम्ति पाल किन्छ, त्यसलाई माथिबाट ओढाउँछ, त्यसलाई घामले नपोलोस्, त्यसलाई पानीले नभिजाओस् भनेर त्यति माया गर्छ। अनि त्यसले जति महँगो भए तापनि पेट्रोलै किनेर हाल्छ। हो किन भन्नुहोस् त? किन त भन्दाखेरि धेरै लामोसम्म त्यसको आयु रहोस्। मट्टीतेलले नचल्ने होइन, चल्छ। तपाईँ पेट्रोल हाल्ने चिजमा मट्टीतेल हाल्नुहोस् त चल्छ, तर के हुन्छ, इन्जिनलाई एकदम छिटो खाइदिन्छ त्यसले। बुझ्नुभयो? 10 साल चल्ने इन्जिन 1 सालमा बर्बाद गरिदिन्छ त्यसले, मट्टीतेलले। क्या कति सालमा? 1 सालमा। 10 साल चल्ने इन्जिन छ, पेट्रोल हालेर 10 साल चल्छ भने तपाईँको 1 सालमा मट्टीतेल हालेर इन्जिन बर्बाद गरिदिन्छ, इन्जिन अर्को बदल्नुपर्छ। नचल्ने कुरा होइन, चल्छ प्रिय। तर आज परमेश्वरले तपाईँ अनि मलाई कति अमूल्य शरीर दिनुभएको छ परमेश्वरले, होइन? एकचोटि कल्पना गर्नुहोस् त, यो शरीर कति अमूल्य छ। हाम्रो एउटा किडनीको मूल्य मात्रै कति छ, हाम्रो आँखाको मूल्य मात्रै कति छ। अरबौँ अरबौँ अरबौँको सम्पत्ति हाम्रो शरीरमा परमेश्वरले दिनुभएको छ। तर यो शरीरलाई मान्छेले वास्ता गर्दैन। त्यो 15 लाख रुपियाँ हालेको गाडीलाई मान्छेले के गर्छ? वास्ता गरिरहेको हुन्छ, होइन? अनि यो शरीरलाई यस कारणले परमेश्वरले दुश्मनी, शरीरमा मन लगाउनु भनेको परमेश्वरले दुश्मनी भन्न खोजेको कुरा यहाँनिर है, बुझ्नु है त। यहाँनिर अब यो शरीरलाई परमेश्वरले जता पायो त्यतै पानी हाल्नको निम्ति बनाउनु भएको होइन, त्यो मट्टीतेल हालेको जस्तो गरेर होइन, जता पायो त्यतै मान्छेले हालिदिन्छ। ए नखानु पर्ने चिज त्यो रक्सी भन्ने कुरा खाइ हालिदिन्छ। त्यो शरीर के रक्सी हाल्नको लागि परमेश्वरले बनाउनु भएको होइन। सुर्ती हालिदिन्छ, के भन्छ त्यो आज के नाम मेगा सिरी भनेर हालिदिन्छ, अनि के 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 सिरी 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 लगाएर होइन, त्यस्ता चिजहरू मान्छेले के गर्छ, हाल्छ। हेर्नुहोस् त, यो शरीरलाई वास्ता गर्दैन मान्छेले। त्यो गाडी 15 लाख रुपियाँ हालेर दाम तिरेर किनेको कारणले गर्दाखेरि त्यो गाडीलाई मान्छेले त्यति वास्ता गर्छ। तर यो शरीर जो सित्तैमा परमेश्वरले दिएको कारणले गर्दाखेरि होइन र, सित्तैमा परमेश्वरले दिएको कारणले गर्दाखेरि अरू कुरा त छोडिदिनुहोस्, ती नखाने चिजहरू त हामीले हाल्यौँ हाल्यौँ, खाने चिज पनि हामी है, हाम्रो शरीरले मासु पचाउँदैन अरे, मासु खाने चिज हो, खान पाउँछ। परमेश्वरले खानाको निम्ति सृष्टि गरिदिनु भएको भन्छ, मान्छेले खाओस् भनेर सृष्टि गरिदिनु भएको भन्छ। तर त्यो नखाने चिज होइन, खाने चिज हो। तरै पनि त्यसले हामीलाई ग्यास्ट्रिक छ, मासु खानु हुँदैन भन्ने थाहा छ, तर पनि सकि नसकी उसले भेटाएको बेला मासु के गर्छ, खाइदिन्छ है। मैले 10 क्लास पढ्दाखेरि एउटा पाठ पढेको थिएँ, एउटा जज साहब रहेछ अरे होइन, जज भनेको हाम्रो नेपालमा न्यायाधीश भन्छ, अदालतको जज रहेछ। एउटा विवाहमा ऊ गयो है, एउटा विवाहमा गइसकेपछि त्यो त बिचरा जज भए तापनि कहिले पनि त्यस्तो विवाहमा गएको रहेनछ। काठमाडौँमा पार्टी प्यालेसमा फङ्सन भयो, कार्यक्रम भयो, तपाईँको ठुलो पार्टीमा विवाहको तयारी भयो। त्यहाँ त तपाईँको मटन मसला अलग छ, चिकन मसला अलग छ, हैदराबादी अलग छ, कोल्हापुरी अलग छ, तपाईँको होइन चिकन रोस्ट अलग छ, तपाईँको त्यसपछि चिकन टिक्का अलग छ, कबाब हमामी कबाब अलग छ, परी परी प्रकारको चिजहरू अलग छ, बुन्दी रायता अलग छ, गुलाब जामुन अलग छ, तपाईँको फ्रुट रायता अलग छ, विभिन्न किसिमका फल फुलहरू र खानुपर्ने कुराहरूले सजिएको रहेछ अरे। पुरा सजिँदाखेरि त आमामामामा त्यो मान्छे त बेहोस भयो, जज भए पनि, बुझ्नुभयो, बेहोस भयो। त्यसपछि त त्यो खाना स्टार्टिङ गरेको, त्यो पनि खान्छ, यो पनि खान्छ, त्यो पनि खान्छ, त्यो पनि खान्छ, पाएको छ फोकटमा खाएको छ, खाएको छ, खाएको छ, खाएको छ, अगाडि बढ्दै गर्छ। एकजना मान्छे छक्कै पर्यो, उता खाइरहेको मान्छे सधैँ होइन, छक्कै पर्यो। अनि भन्छ, जज साहब तपाईँ यस्तो प्रकारले खाँदै हुनुहुन्छ, भोलि बिमारी हुनुहोला नि भनेर भन्छ उसले होइन। यो 10 कक्षाको किताबमा पढेको कुरा म भन्दैछु। भोलि बिमारी हुनुहोला नि भनेर भन्छ। बिमारी भयो के भयो त, भोलि दबाई खाइदिउँला भन्छ होइन। ल हेर्नुहोस्, बरु दबाई खान तयार छ बिमारी भएर, तर बिमारी हुनुभन्दा पहिल्यै त्यो कुरालाई सोच्न ऊ तयारी छैन। मान्छेको यो अवस्था छ, बुझ्नुभयो? नखानु पर्ने चिज खाएको छ, खाएको छ, खाएको छ। कुनै दिन बिमारी भएर, क्यान्सर भएर तपाईँको जब बिस्तरामा हस्पिटलको बेडमा जब सुत्छ तब उसलाई बल्ल याद आउँछ मैले त्यतिखेर गल्ती गरेछु भन्ने कुरा। अनि भन्छ मान्छेले, एउटा जहर खाएको मान्छे 9 नम्बरको सायद टिचर थियो, त्यो जहर खाएर आएछ स्वास्नीलाई दङ्ग्याउनको लागि, म त मर्छु अब तँसँग म बस्दैन मर्छु भनेर खाएछ। रामघाट बजारमा आइपुग्यो। पछि बिचराभित्र खरो भएछ, अब त्यो जहरले कहाँ राख्नु, मुटु फुटाल्यो होला। पछि त के भन्ने, म अब कहिले जहर खाँदैन भनेर भन्यो। त्यो मरिसकेपछि कहिले जहर खाने भयो त त्यसले, होइन? त्यो त मरिगयो, अब जहर खाने कुरो पनि त भएन त्यसले। अन्तिम घडीमा के, अन्तिम घडीमा जब मान्छे आउँछ तब त्यतिखेर मात्र याद गर्छ मान्छेले, मेरो शरीर कस्तो थियो, मेरो शरीर के हो, मैले के बनाएँ भन्ने कुरो मान्छे जातिले त्यतिखेर मात्रै बुझ्छ। बुझ्नुभयो? त्यस मानेमा यहाँनिर परमेश्वरले मान्छेको शरीरमा मन लगाउनु भनेको के हो अरे? परमेश्वरसँग दुश्मनी हो। मान्छेलाई परमेश्वरले त्यो गलत कुराहरू युज गर्नको निम्ति, गलत कुराहरू खानको निम्ति मान्छेलाई परमेश्वरले सृष्टि गर्नुभएको होइन। त्यस कारण यहाँनिर परमेश्वरले भन्नुभयो मान्छे जाति बनाएकोमा म पछुताउनु पर्यो भनेर भन्नुभयो। आउनुहोस् त, यहाँनिर उत्पत्तिको पुस्तकमा त्यो कुरा लेखिएको छ है। उत्पत्ति 6 अध्यायमा त्यो कुरा लेखिएको छ। 6 अध्यायको 6 पदलाई पढिदिनुहोस् ल।
अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा
पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु पर्ने भयो तपाईँ अनि मेरो कारणले गर्दाखेरि।
परमप्रभु पछुताउनुभयो।
किनकि परमेश्वरले मान्छे जातिलाई यो मानेमा बनाउनु भएको मान्छे जातिलाई कि उसले मेरो प्रशंसा गरोस्, मसँग सङ्गति गरोस्, मसँग रहोस्, मसँग बसोस् र उसका सबै कुराहरूमा मेरो प्रजा त्यो बनोस्, म चाहिँ उसको परमेश्वर बन्नेछु भन्ने उहाँको इच्छा थियो। प्रकाशित वाक्य कति 21 अध्यायको पढिदिनुहोस्, 3 पदलाई पढिदिनुहोस् ल। प्रकाशित वाक्य
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान
हजुर हेर, परमेश्वरको निवास स्थान अनि
अनि उहाँ उनीहरूसित
उहाँ उनीहरूसित बास गर्नुहुनेछ,
बास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ
उनीहरू उहाँका मानिसहरू हुनेछन्। यो हेर्नुहोस् है, परमेश्वर अनि
र उनीहरूका परमेश्वर हुनुहुनेछ।
उनीहरूका परमेश्वर। परमेश्वरको इच्छा यो थियो, मान्छे जातिले परमेश्वरसँग सङ्गति गरोस्, परमेश्वरको बीच बास चाहिँ परमेश्वरको बास मान्छेको बीचमा होस्, हैन, र परमेश्वरले उनीहरूका आँसुहरू पोछिदिनु भएको होस्, परमेश्वरले उनीहरूका दुःख सुख हेरिदिनु भएको होस् र मान्छेले हमेसा परमेश्वरसँग सङ्गति गरोस् भन्ने परमेश्वरको इच्छा थियो। तर मान्छे जातिले यो काम गरेन, यो काम गरेन। किनभने मान्छेले शरीरमा के गर्यो अरे? मन लगायो, शरीरतिर मन लगायो, उसले आत्मातिर मन लगाएन। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले भन्छ मान्छेको आत्मा र शरीरको विरुद्धमा हमेसा लडाइँ हुन्छ भन्छ। गलातीको पत्री 5 अध्यायको 19 पदमा त्यो कुरा लेखिएको छ, हैन। हमेसा मान्छे जातिको आत्मा र शरीरको विरुद्धमा लडाइँ भइरहन्छ अरे है। अब कसरी हुन्छ लडाइँ, म त्यसको निम्ति तपाईँहरूलाई प्रमाणित गरेर दिन्छु। पढ्नुहोस् 5 अध्यायको 19 पद।
अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार।
शरीरका कामहरू प्रत्यक्ष छन्, हजुर, परस्त्रीगमन, 19 पद, 19 पद, 5 को 19, 17 हो, 17 पद ल।
17। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ
शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ,
र आत्माले शरीरको विरोधमा,
आत्माले शरीरको विरुद्धमा,
अनि तिमीहरू जे इच्छा गर्दछौ
तिमीहरू जे इच्छा गर्दछौ
ती कुराहरू गर्न नसक भनेर
ती कुराहरू गर्न नसक भनेर
यिनीहरू एक अर्काको विरोधमा छन्।
आत्मा र शरीर एक अर्काको के रहेछन् अरे? विरोधमा रहेछन्। अब म तपाईँलाई उदाहरण दिन्छु। अब तपाईँले यो कुराबाट तपाईँ विश्वास नगर्नुहोला, बाइबलले यो कुरा त भन्यो तर कसरी हुन्छ त विरोध भन्ने कुरा। म अब तपाईँलाई विरोधको विषयमा म बताउँछु। म उदाहरण, रियल उदाहरण र तपाईँको मनमा भएको उदाहरण म दिन्छु। म तपाईँलाई उदाहरण दिएँ, अहिले रामघाटकै विषयमा मैले उदाहरण दिएँ, रामघाटमा अहिले आँप पाकिरहेको अवस्था छ, हो, आँप पाकेको अवस्था छ। म धेरै टाढाको उदाहरण गरेन, सानो उदाहरण मात्रै दिएँ। अब तपाईँले बाटोमा हिँड्दै गर्दा हुँदै कसैको बारीमा आँप पाकेको देख्नुभयो, पहेँलो भएको देख्नुभयो, हो। त्यसपछि तपाईँलाई के लाग्छ? तपाईँको होइन त्यो, त्यो तपाईँको होइन, अर्काको हो। तपाईँ जाँदै हुनुहुन्छ, त्यो देख्नुभयो, तपाईँको शरीरले के भन्छ? आहा, त्यो आँप हेर त कस्तो पाकेको रहेछ, जा टिप खाइहाल भनेर शरीरले भन्छ है। अनि आत्माले के भन्छ? हृदयले के भन्छ त भन्दा, ए त चोरी गर्दैछस्, अर्काको हो त्यो भनेर भन्छ भित्रबाट। अनि त्यसपछि त्यो मान्छेले के गर्छ? शरीरमा भएको कारणले गर्दाखेरि आत्मालाई जित्नुपर्छ नि त, यताउता फर्केर हेर्छ, कसैले देख्छ कि त, साँच्चीकै म चोर त हुँ भन्छ। फेरि यताउता हेर्छ, कसैले देख्छ कि त, कोही देखेन उसले, कोहीले देखेको छैन, म टिपिहाल्छु भन्छ। अगाडि खुट्टा लम्केर जान्छ अनि त्यहाँनिर जान्छ। अब टिप्न सक्ने अवस्था छैन, झटारो समात्छ उसले। झटारो समातिसकेपछि फेरि भित्रबाट हृदयले भन्छ, ए तैँले गलत काम गर्दैछस्, अर्काको रुखमा हान्दैछस्, त गलत गर्दैछस् भन्छ। फेरि मान्छे झटारो हान्ने बेला हच्किन्छ र हेर्छ, कोही आएको छ कि, यताउता हेर्छ, फेरि पनि होइन, यताउता हेर्छ, फर्किन्छ, कसैलाई देख्दैन। त्यसपछि झटारो हानिहाल्छ, झटारो हानेर त्यसलाई झारिहाल्छ, झार्छ अनि खाइहाल्छ है। आत्माले भनिरहेको छ तँलाई त चोर होस्, त चोर होस् भन्दैछ आत्माले, तर शरीरले के गरिरहेको छ? होइन, खा त, त खा। यो चाहिँ हो आत्मा र शरीरको विरुद्धको लडाइँ। मैले एउटा सानो उदाहरण मात्रै दिएँ, बुझ्नुभयो? यस्ता त कति उदाहरण छन्। कसैको बारीमा केही देख्यो उसले, होइन, त्यो टिप्न गइहाल्छ। आत्माले भन्छ यो गलत गर्दैछस् भनेर चेतावनी दिइरहेको हुन्छ, तर पनि उसले गएर टिपिहाल्छ। कसैको घरमा पैसा, रुपियाँ पैसा देख्यो, त्यो उठाइहाल्छ। आत्माले भित्रबाट ढुक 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 गरिरहेको हुन्छ, तर पनि ऊ गएर के गर्छ? त्यो उठाइहाल्छ। कहीँ थाहा पाउनु, त्यो उठाउने मात्रै होइन, त्यो उठाएर ल्याइसकेपछि पनि कति दिनसम्म त्यसलाई बेचैनी बनाइरहेको हुन्छ आत्माले, होइन? त्यसलाई भन्छ, ए तैँले चोरिस्, तैँले चोरिस्, तैँले गलत गरिस्, तैँले अर्काको पैसा लिइस्। अनि भित्रबाट आत्माले भन्छ तँलाई पुलिसको हातमा पऱ्यो भने के हुन्छ, त पक्राउ परिस् भने के हुन्छ। अनि यो मान्छेलाई शरीर र आत्माको विषयमा के हुन्छ? लडाइँ परेको परे हुन्छ, लडाइँ परेको परे हुन्छ। त्यो मान्छेलाई कति दिनसम्म बेचैनी हुन्छ। अब यो कुरा साम्य भइदिएको भइदियो हुन्थ्यो, यो कुरा साम्य भइदिएको भए कतिपयको सोच के हुन्छ, अब त्यो हेराउन गयो अरे संसारी कुरामा, होइन, हेराउन गयो, अनि त्यसपछि फलानु मान्छेले लगिदिएछ भनेर भनिदिने हो कि मलाई देखाइदिने हो कि, त्योभन्दा देखाइहाल्यो भने पनि त्यो पैसा त्यसको हातमा मैले चोर्याउँ भनेर दिन त कठिन छ, लगेर ढोकानिर फालिदिने इच्छा गर्छ कि कोठाभित्र फालिदिने इच्छा गर्छ कि। यहाँ यस्तै कसको सुनको विषयमा भएको थियो कि हाम्रो यतापट्टि बालेको घरमा कौनाले सुन चोरेर लग्यो छ, तिनजने सधैँ त्यहाँ आएर बस्ने मध्येको सुन चोरेछ लगिहाल्यो छ। मेरो घरको पडोसीको कुरा गर्दैछु, संसारी हुनु न त विश्वासीको कुरा छोडिदिनुहोस्। त्यसपछि त अब उनीहरूले खैला बैला मचाए, खैला बैला मचाएपछि उसको मन त सानो हुँदै सानो हुँदै गयो क्यारे। त्यसपछि हेराउन गयो तिनीहरू, हेराउन गएपछि त्यहाँबाट आएर लिने मान्छे त्यहाँ जो बसेको छ त्यसैले लियो भनेर भनेछ त्यो हेराउने मान्छे। त्यसपछि त अब हामी पक्राउ पर्छौँ भन्ने लाग्यो, लगेर जहाँ थियो त्यहीँ फेरि त्यो सुन राखिदिएको छ। ल हेर्नुहोस्, किन त्यो गर्यो त भन्दाखेरि उसको भित्रबाट हृदयले उसलाई घोचेको घोचे घोचेको घोचे घोचेको घोचे त चोर होस् भनेर भन्यो। यस्तो प्रकारले शरीर र आत्माको विरुद्धमा लडाइँ भइरहन्छ प्रिय, है, लडाइँ भइरहन्छ। त्यसले गर्दाखेरि अब परमेश्वर तपाईँ अनि मेरो बिचमा बस्नको निम्ति बास मात्रै गर्ने, उहाँको इच्छा मात्रै गर्नु भएन, बास बस्न पनि आउनुभयो यहाँ यो पृथ्वीमा। तर उहाँले यो पृथ्वीमा के भन्नुभयो त भन्दाखेरि स्याल र चराहरूको गुड छ भने ओढार छन्, तर मानिसको पुत्रको शिरधरी पनि राख्ने ठाउँ छैन भनेर भन्नुभयो त्यहाँनिर। आउनुहोस् त मत्ती रचित सुसमाचारमा त्यो कुरा हामी पाउँछौँ है। त्यो कुरा किन गर्नुभयो त परमेश्वरले भन्ने कुरा छ यहाँनिर। स्यालहरूका ओढार छन्, चराचुरुङ्गीहरूका गुड छन्, तर मानिसको पुत्रको शिरधरी राख्ने ठाउँ छैन। 8 अध्याय, मत्ती 8 अध्याय पढिदिनुहोस् 20 पद।
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओढार र आकाशका चराहरूका गुँड छन्,
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओढार र आकाशका चराहरूका गुँड छन्।
तर मानिसका पुत्रको शिर राख्ने ठाउँ धरी छैन।
ल हेर्नुहोस् है, परमेश्वरको शिरधरी राख्ने ठाउँ छैन, खुट्टाधरी टेक्ने ठाउँ छैन। किन यो कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो? उहाँ त भन्नुहुन्छ म सारा ब्रह्माण्डको अधिपति म हुँ भनेर भन्नुहुन्छ।
आकाश र पृथ्वीका धनी भनेर भन्छ हैन। कति पदमा लेखेको छ, कसैलाई याद छ भने त्यो भन्नुहोस् है। आकाश र पृथ्वीका धनी परमेश्वर भनेर भन्छ। तर उहाँ आकाश र पृथ्वीका धनी हुँदाहुँदै पनि पृथ्वीमा आएर उहाँले शिरधरी राख्ने ठाउँ पाएर किन भन्नुभयो परमेश्वरले? हेर्नुहोस् त, तपाईँ अनि मेरो बिचमा बास गर्नको निम्ति उहाँ आउनुभएको के यो पृथ्वीमा, बुझ्नुभयो? तपाईँ अनि मेरो बिचमा बास गरेर अनि तपाईँ हेर्नुहोस् त, त्यतिखेर प्रभु येशू ख्रीष्ट यो संसारमा हुँदाहुँदी कोही मान्छे बिमारको कारणले मर्नु परेन, बुझ्नुभयो? मरेको मान्छेलाई पनि उहाँले उठाइदिनु भयो, मरेको तफितालाई उठाइदिनु भयो, मरेको नाइनको विधवाको छोरालाई उठाइदिनु भयो, मरेको लाजरसलाई उहाँले उठाइदिनु भयो, मरेको मान्छेलाई पनि उहाँले उठाइदिनु भयो। हाम्रो बिचमा बास गर्नको निम्ति आउनुभएको थियो। तर यहाँनिर उहाँले भन्दै हुनुहुन्छ, स्यालहरूका ओढार छन् अरे, चराचुरुङ्गीहरूका गुड छन् अरे, तर मानिसको पुत्रको त शिरधरी राख्ने ठाउँ छैन अरे। पृथ्वीका मालिकले यो कुरा गर्दै हुनुहुन्छ कि शिरधरी राख्ने ठाउँ छैन है। यो घरको मालिक भाइ रत्नको विषयमा भनौँ, यो घरको मालिक हो, उसलाई नै यो घरभित्र पस्न नदिएपछि के हुन्छ भन्नुहोस् त? उसलाई हामीले यो घरभित्र पस्नै दिँदैनौँ, यो कम्पाउन्डभन्दा भित्र त आउन पाउँदैनस् भनेर हामी भन्छौँ भने के हुन्छ ल भन्नुहोस्? के उसले हामीलाई बाँकी राख्छ? राख्छ बाँकी? किनकि घरको मालिक त ऊ हो नि त। तर पनि यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो शिरधरी राख्ने ठाउँ पाएन। किन त भन्दाखेरि पृथ्वी अरे के थियो अरे? उपद्रवले भरिएको थियो, उपद्रव थियो अरे के पृथ्वी। आउनुहोस् त यहाँनिर, त्यस कारणले गर्दाखेरि पृथ्वीमा पापै पाप भएको कारणले उनीहरूको पाप स्वर्गसम्म चुलिएको थियो भन्छ है। त्यो पद मलाई ठ्याक्कै थाहा भएन, राजाको पत्रीमा त्यो कुरा लेखिएको छ। तर यहाँनिर हामीले भन्छौँ 6 अध्यायको 11 पद, उत्पत्तिको पुस्तक 6 अध्यायको 11 पद पढिदिनुहोस्, 11-12 पदलाई पढिदिनुहोस् ल।
अनि परमेश्वरको सामु
हजुर, अलि ठुलो स्वरले पढ्नुहोस्।
अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो
हजुर, पृथ्वी भ्रष्ट भएको थियो,
र पृथ्वी अत्याचारले भरिएको थियो।
पृथ्वी अत्याचारले भरिएको थियो,
अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो
अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो, अनि हेर
अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए।
त्यो भ्रष्ट भएको थियो। हेर्नुहोस् त, पृथ्वीमाथि भएका आफ्नो प्राणीहरूले सबै चालचलनहरू भ्रष्ट पारेको कारणले गर्दाखेरि उहाँ यो पृथ्वी पापै पापले तहस। खै यहाँ बहिनी, खै त बहिनी
उता हुनुहुन्थ्यो मान्छे कहाँ झोल्न आउनु भनेर
बोलाउ न, वचनको समयमा वचन त सुन्छ, जाऊ बोलाउ। अब यहाँनिर पृथ्वी चाहिँ लास्टै भ्रष्ट भएको कारणले गर्दाखेरि, पापले गर्दाखेरि यहाँनिर भन्छ है, राजाको पत्रीमा त्यो कुरा, पुस्तकमा त्यो कुरा लेखिएको छ। त्यहाँ भन्छ पाप यहाँसम्म गयो कि स्वर्गसम्मै पाप चुलिएर गयो अरे क्या। पृथ्वीबाट पाप चाहिँ चुलिँदै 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 कहाँसम्म पुग्यो अरे? स्वर्गसम्मै पुग्यो अरे। बुझ्नुभयो? स्वर्गसम्मै त्यो पाप चुलिएर गयो अरे। त्यो भएर यहाँनिर परमेश्वरले यो पृथ्वीमा शिरधरी राख्ने ठाउँ पाउनु भएन। बुझ्नुभयो? हाम्रो बिचमा बास गर्नको निम्ति उहाँ आउनुभएको थियो, तर हाम्रो शरीरको कारणले गर्दाखेरि यहाँनिर हामी के भयो? भ्रष्ट भयो, भ्रष्ट भयो है। यो भ्रष्ट भएको कारणले गर्दाखेरि यहाँनिर परमेश्वर हाम्रो बिचमा बास गर्ने ठाउँ पाउनु भएन। बुझ्नुभयो? बुझ्नुभयो कि नै भन्नुहोस् त? बुझ्नु भएको छ कि नै कसैले? बोल्दै बोल्नु न, आवाजै आउँदैन। बुझ्नुभयो कि नै मैले भनेको कुराहरू? बुझ्नु भएको छ नि? पृथ्वी के कारणले, पृथ्वीमा परमेश्वरले के कारणले शिरधरी राख्ने ठाउँ पाउनु भएको रहेछ ल भन्नुहोस् त?
पृथ्वी पापै पाप र भ्रष्टै भ्रष्टले भरिएको कारणले गर्दा अपवित्रले भरिएको।
यस मानेमा परमेश्वरले पृथ्वीलाई के गर्नुपर्ने भयो? नष्ट गर्नुपर्ने भयो। बुझ्नुभयो? नष्ट गर्नुपर्ने भयो। पृथ्वीलाई कतिचोटि नष्ट गर्नुभयो परमेश्वरले? पहिला पनि पढाइरहेको छु, ल भन्नुहोस् त, कतिचोटि भ्रष्ट गर्न, पृथ्वीलाई नष्ट गर्नुपर्ने भयो?
दुईचोटि
दुईचोटि। दुईचोटि के द्वारा गर्नुभयो?
आगो र पानी
आगोद्वारा होइन, पानीद्वारा मात्रै गर्नुभयो। आगोद्वारा त एउटा सहर मात्रै नष्ट गर्नुभयो भने पृथ्वीलाई नष्ट गर्नु भएन। अब आगोद्वारा नष्ट गर्ने दिन आउँदैछ, अब केही दिनमा अब आगोद्वारा नष्ट गरिँदैछ है। तर त्यतिखेर पानीद्वारा नष्ट गर्नुभयो। कसको कारणले गर्नुभयो? कसको कारणले नष्ट गर्नुभयो?
यही पापको कारणले, मान्छे जातिको कारणले।
मान्छे जातिको कारणले एकचोटि गर्नुभयो, अर्को कसको कारणले गर्नुभयो?
पृथ्वी दुईचोटि भ्रष्ट गरियो, एकचोटि होइन, दुईचोटि पृथ्वी भ्रष्ट गरियो। कतिचोटि? दुईचोटि। तर एकचोटि त मान्छे जातिको कारणले भ्रष्ट पृथ्वीलाई नष्ट गर्नुपर्ने भयो। अर्कोचोटि कसको कारणले होला ल भन्नुहोस् त? कसको कारणले होला? यो तेस्रो कारण हो। कसको कारण? कसको कारण? तेस्रो कारण भने मैले, ल साङ्केतिक मैले बोलेँ, तेस्रो कारण के रहेछ ल भन्नुहोस् त? तेस्रो कारण होइन, पापको कारण त पहिलो कारण भइहाल्यो, त्यो पहिलो भएको शारीरिक कारण कुरा भइहाल्यो। बाइबलले हामीले पहिलो पाठमा के के पढ्यौँ? तीनवटा विषय।
संसारको
संसार के त दोस्रो हो नि त संसार त। तेस्रो शैतानिक कारणले।
शैतान।
किन थाहा छ? शैतानलाई जब परमेश्वरले आकाशबाट जमिनमा खसाल्नु भयो नि, त्यसपछि जमिनमा पनि त्यसले त्यस्तै उपद्रव मचायो। त्यसपछि त्यतिखेर शैतानको कारणले गर्दाखेरि त्यो पृथ्वीलाई फेरि पानीमा डुबाउनु पर्ने भयो, पानीद्वारा चुर्लुमै पार्नुपर्ने भयो। त्यसकारण यहाँ आकाश यो कुरा गरेको छ नि त। आउनुहोस् त, पृथ्वीमा परमेश्वरको आत्मा पानीमाथि घुम्नुहुन्थ्यो भन्छ नि त, होइन? आउनुहोस् त, यहाँ एक अध्याय 1 र 2 पदलाई पढिदिनुहोस् ल।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हजुर,
अनि पृथ्वी आकार बिनाको र शून्य थियो।
पृथ्वी आकार बिनाको र शून्य थियो,
अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो।
गहिरो सागरको सतहमाथि अन्धकार थियो, परमेश्वरको आत्मा
अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
कहाँ घुम्नुहुन्थ्यो? सुरुमा परमेश्वरले सृष्टि आकाश र पृथ्वी रच्नु भएको रहेछ कि रहन्छ? यो शैतानलाई जब माथिबाट तल खसाल्नुभयो, बुझ्नुभयो, पृथ्वीमा खसाल्नुभयो, त्योभन्दा पहिले उहाँले सृष्टि गर्नुभएको छ आकाश र पृथ्वी। यहाँनिर यो वचनले यो भन्छ, सुरुमा उहाँले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि शैतानलाई जब त्यहाँदेखि तल खसालियो, इजिकेलको पुस्तक 28 अध्यायको 13 कि 14 पदमा होला, आउनुहोस् त, इजिकेलको पुस्तक 28 अध्यायको 28 अध्यायको कति पदमा छ त? 28 अध्यायको पढ्दै 17 पदमा रहेछ ल।
तेरो सुन्दरताले गर्दा तेरो हृदयमा घमण्ड फुलियो।
हजुर हजुर
तेरो चमकले गर्दा तँलाई आफ्नो बुद्धिले भ्रष्ट पारेको छ।
हजुर, आफ्नो बुद्धिले भ्रष्ट पारेको छ, मैले तँलाई जमिनमाथि फ्याँकिदिए।
मैले तँलाई जमिनमाथि फ्याँकिदिए।
हेर्नुहोस् है, परमेश्वरले के गर्नुभएछ? आकाशबाट कहाँ फाल्नुभएको रहेछ? जमिनमाथि फालिदिनु भयो। जमिनमाथि फालेको पछि यसले जमिनमा पनि के गर्यो? उपद्रव मचायो कि यसले, बुझ्नुभयो? मान्छेलाई सृष्टि गर्नुभन्दा पहिला यसले जमिनमाथि उपद्रव मचायो, नत्र त परमेश्वरले आकाश र सृष्टि त सुरुमै रचिसक्नु भएको रहेछ नि त। अनि त्यसपछि शैतानलाई त्यो जमिनमा पनि बस्ने ठाउँ नहोस् भनेर परमेश्वरले के गर्नुभयो? पानीद्वारा त्यो जमिनलाई के गर्नुभयो? नष्ट गर्नुभयो। बुझ्नुभयो? बुझ्नुभयो नि अहिले कसको कारणले रहेछ पहिलोचोटि पृथ्वी ऊ भएको, ध्वस्त भएको?
शैतान।
शैतानको कारणले गर्दाखेरि। दोस्रोचोटि मानिसको के कारणले रहेछ?
मानिस।
शरीरमा मन लगाउनु भएको कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले दोस्रोचोटि यसलाई के गर्नुपर्ने भएको रहेछ? भ्रष्ट बनाउनु पर्ने भएको अवस्था रहेछ। बुझ्नुभयो? अहिले त बुझ्नुभयो नि। अब कसैले भन्ला फेरि तपाईँहरूलाई सोध्ला, पृथ्वी त दुईचोटि ध्वस्त भएको नि के कारणले हो भनेपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ भन्नुहोस् त?
एकचोटि शैतानको कारण।
एकचोटि शैतानको कारणले, अर्कोचोटि मान्छेको कारणले है।
मानिस।
यसरी परमेश्वरले दुईचोटि पानीद्वारा यो पृथ्वीलाई नष्ट गरिसक्नुभयो। र अब शैतानलाई जब उहाँले पानीमा त्यो अवस्था बनाइसकेपछि पछि धेरै वर्षपछि, कति हो कति वर्षपछि परमेश्वरलाई यो कुरा ख्याल आयो, अब म शैतानको जग्गामा मान्छे जातिलाई म बनाउँछु भनेर उहाँले सोच गर्नुभयो। त्यसपछि मान्छे जातिलाई बनाउनु भयो। तपाईँ अनि म साथै सङ्गति गर्नको निम्ति बनाउनु भएको थियो। तर तपाईँ अनि मलाई हेर्नुहोस् है प्रिय, परमेश्वरले सृष्टि गर्दाखेरि मेहनत नगर्नको निम्ति बनाउनु भएको होइन। बुझ्नुभयो? मान्छे जातिलाई परमेश्वरले गोडमेल गर्नको निम्ति बनाउनु भएको परमेश्वरको। त्यस कारणले त हेर्नुहोस् त, मान्छे जाति मेहनत गर्यो भने पनि थाक्छ, सुत्यो भने पनि थाक्छ, हो कि नै भन्नुहोस् त? सुत्यो भने पनि मान्छे थाक्छै थाक्दैन, सुती सुतेर थाक्छ मान्छे। तपाईँ धेरै लामो सुत्नु पर्दैन, 8 घन्टा सुत्ने मान्छे 12 घन्टासम्म सुत्न सक्दैन, 18 घन्टा सुत्ने मान्छे 24 घन्टासम्म सुत्न सक्दैन।
कतिपय 18 घन्टा सुत्ने मान्छेहरू पनि हुन्छन्, तर म त 36 घन्टासम्म पनि सुत्न सक्छु फेरि, होइन? म जस्तै सबै नहोलान्। म 36 घन्टा सुतेँ भने पनि म थाक्दैन सुतेर, त्यस्तो छु। काम गर्नु पऱ्यो भने 36 घन्टा काम गरेर पनि थाक्दैन फेरि म। 36 घन्टासम्म मैले ननस्टप आँखा खोलेको खोले गर्न सक्छु। मैले धेरैचोटि अनुभव गरेको छु। मैले 36 घन्टासम्म ननस्टप आँखा खुल्लाको खुल्लै। अघिल्लो दिन राति 10 बजे सुतेको मान्छे भोलिपल्ट बिहान उठेर, भोलिपल्ट रातभरि बसेर, भोलिपल्ट दिनभरि बसेर अनि फेरि साँझ 10 बजे सुतेको छु म। हेर्नुहोस्, 36 घन्टासम्म म धेरैचोटि उ गरेको छु, बसेको छु। यहाँबाट दैलेख गएको बेला म 36 घन्टासम्म बसेको छु। यहाँबाट महेन्द्रनगर गएको बेला म 36 घन्टा बसेको छु। बड्डीचौर गएको बेला 36 घन्टा बसेको छु। ननस्टप 36 घन्टा बस्न सक्छु म, र सुत्न पनि सक्छु फेरि, बस्न मात्रै होइन सुत्न पनि सक्छु। 36 घन्टासम्म तपाईँ ननस्टप नउठाउनुहोस्, ननस्टप सुतिदिन्छु म 36 घन्टा, त्यो पनि छ मसँग, होइन? त्यसकारण मान्छे जातिलाई परमेश्वरले गोडमेल बनाउनको निम्ति गर्नुभएको थियो। तर मान्छेले गोडमेल मात्रै होइन, पछि त मान्छेलाई गोडमेल मात्रै होइन, जोत्नुपर्ने अवस्था भयो। हेर्नुहोस् त, गोडमेलबाट जोत्नुपर्ने भयो। अस्ति भाइ तुलारामको खेतमा रोपाइको निम्ति गएँ म। राणागाउँ रोपेर आएको खुट्टा स्वाट्ट बिलेटले काटेको जस्तो गरी ढुङ्गा काटिदियो। तुलारामको रोपाइमा गए, भात मात्रै मारेर आउनुपर्ने अवस्था भयो। के गर्नु, सक्दै सक्दैन। ढुङ्गाका कणहरू त्यो ऊभित्र छिरेर तपाईँको खुट्टा त फिट्टिकै टेक्न नसक्ने अवस्था भयो। यो के त भन्दा श्रापको कारणले गर्दाखेरि त्यो समस्या भयो। तर मान्छे जातिलाई परमेश्वरले त्यो काम गरोस् र त्यसरी नहोस् भन्ने। त्यसपछि बहिनी ललिता बिमारी भएको कारणले बोलाउनु भयो पारी, हिँड्नै नसक्ने, बाइकै चलाउन नसक्ने अवस्था भयो। एजरालाई भने बाबु बाइक चला हिँड, अनि उसले बाइक चलाए, म पछाडि बसेर गएँ, होइन? बाइक धरी चलाउन नसक्ने अवस्था भयो, त्यस्तो बनाइदियो खुट्टा। त्यसले गर्दाखेरि हामी मान्छे जातिलाई परमेश्वरले एकदम खुसी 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 गोडमेल बनाउनको लागि, गर्नको लागि बनाउनु भएको थियो। तर यसरी दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडाको निम्ति परमेश्वरले बनाउनु भएको होइन। तर मान्छेले शरीरमा मन लगाएको कारणले गर्दाखेरि मान्छेले के गर्यो? पाप गर्यो। नखानु भनेको फल के गरिदियो उसले? खायो। बुझ्नुभयो? त्यो शरीरलाई चाहिएको नि त, खानेकुरा शरीरलाई चाहिएको नि त, होइन र? हो किन भन्नुहोस् त, उत्पत्तिको पुस्तकमा आउनुहोस् त, 3 अध्यायमा हेर्नुहोस् है, 3 अध्यायको 6 पदलाई पढ्नुहोस् ल।
अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्ने लायकको रहेछ।
हजुर, हजुर हजुर
सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई, अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई,
हजुर। त्यसको फलबाट टिपी र खाई आफूसित भएका आफ्ना पतिलाई पनि दिई, तिनले खाए।
अनि तिनले खाए।
हेर्नुहोस् है, पहिला आइमाईलाई किन ज्यादा श्राप परेको? यो परमेश्वरले आइमाईलाई ज्यादा श्राप दिन खोजेर श्राप दिनुभएको होइन, बुझ्नुभयो? आज स्त्रीहरू, हाम्रा दिदीबहिनीहरूलाई बेसी पेलाप हुन्छ, घरबाट पनि पेलाप हुन्छ, होइन? आफ्नो जन्मघर छोडेर अर्काको घरमा जानुपर्छ, पराया घरमा जानुपर्छ। यो यहाँको मात्रै सिस्टम होइन, विश्वव्यापी सिस्टम हो, होइन? अनि घरबाट पनि पेलाप हुन्छ, घरमा काम पनि गरिरहेका हुन्छन्, त्यसपछि आमा पनि बन्नुपर्छ, त्यसपछि कति पीडा हो कति सहनुपर्छ, सासूको पीडा त्यस्तै खेप्नुपर्छ, श्रीमानको पीडा त्यस्तै खेप्नुपर्छ, ससुराको पीडा त्यस्तै खेप्नुपर्छ, नन्ना देवरको पीडा त्यस्तै खेप्नुपर्छ, हरेक मान्छेको पीडा खेपेर उसले घर सहनुपर्छ, होइन? अनि त्यस्तो पीडा खेपेर यो किन भएको त भन्दा यो श्राप परेको हो स्त्रीमाथि, बुझ्नुभयो? स्त्रीमाथि श्राप परेको किन त भन्दाखेरि पापमा आदम पतित भएको होइन, तर पापमा को पतित भएको? हब्बा पतित भएको। तर यसले जब त्यो फल खाइसकेपछि उसले अनुभव गरी म अब नाङ्गै छु, म चाहिँ मरेँ भन्ने कुरा उसले थाहा पाए। त्यसपछि अब श्रीमानसँग उसले विभिन्न बहाना गर्छ, तपाईँले यो खानु भएन भने म बाँचेको केही अर्थ छैन, म मर्छु, तपाईँसँग बसेको काम भएन, म झुन्डेर मर्छु, म विष खाएर मर्छु, विभिन्न किसिमका बहाना गरी त्यसले प्रेममा फसाई। सित्तैमा उसले खाएको होइन, त्यति सजिलै खाएको होइन आदमले, बुझ्नुभयो? लोग्ने मान्छेको त्यही कारणले मन कठोर हुन्छ, हेर्नुहोस्, आइमाईको मन कमलो हुन्छ भन्ने कुरा त्यो हो। तरै पनि आइमाईको प्रेममा लोग्ने मान्छे बहुत छिटो फस्छ, बुझ्नुभयो? त्यहीबाट चल्दै आएको कुरा हो। आइमाईको प्रेममा लोग्ने मान्छे बहुत छिटो फस्छ। अनि उसले प्रेमै प्रेमको कारणले गर्दाखेरि, उसलाई रोइ कराएको कारणले गर्दाखेरि हब्बाले यहाँनिर आदमले खानु पर्यो। यो खाना के आत्माको लागि हो?
अब म तपाईँलाई आत्माको लागि र शरीरको लागि खानाको विषयमा उदाहरण दिन्छु। मान्छे जीवित हुन्छ, खाना खाइरहन्छ। जबसम्म आत्मा मान्छेको शरीरमा हुन्छ, आगोले पनि पोल्छ, खाना पनि चाहिन्छ, काँडाले पनि खोप्छ, घाउ पनि लाग्छ, सबै कुराहरू हुन्छ। जब जुन दिन आत्माले मान्छेलाई छोडिहाल्छ, त्यो आगोको भट्टीमा लगेर हाल्दाखेरि किन मान्छेलाई दुख्दैन? त्यसलाई जति लगेर तपाईँले कोचाइदियो भने किन खाँदैन? खाना कसको लागि खान्छौँ रहेछ त भन्दाखेरि शरीरको लागि खान्छौँ, होइन? आत्मा त्यहाँभित्र रहेको कारणले गर्दाखेरि शरीरको लागि खान्छौँ। त्यही भएर यहाँनिर परमेश्वरको वचनले के भन्छ त भन्दाखेरि तपाईँको मानिस रोटीले होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ अरे जीवित रहन्छ भन्छ, होइन? आउनुहोस् त, मत्ती रचित सुसमाचार 4 अध्यायको त्यो कुरा लेखेको होला, 4 अध्यायको 10 पदमा होला सायद मेरो ख्यालसम्म, होइन? कति पदमा छ? 4को 4लाई, ल 4को 4मा पढौँ।
तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्नेछ।
तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्रै होइन। हेर्नुहोस् त, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ मान्छे त। तपाईँलाई मैले योभन्दा पहिला पनि बताएको थिएँ, रामबहादुर बमजन भन्ने मान्छे संसारले कलियुगको बुद्ध भनेर पनि उ गरेका थिए। 9 महिनासम्म तपस्या गरेको थियो त्यो मान्छेले, बुझ्नुभयो? कति महिना? 9 महिनासम्म तपस्या गरेको थियो। 9 महिनासम्म त्यो व्यक्ति यस्तो मात्रै गरेर बसेको थियो, त्यसको बाल मात्रै बढेको थियो, दाढी र जुङ्गा बढेका थिएनन्, होइन? बाल मात्रै बढेको थियो। अनि 9 महिनासम्म त्यो मान्छे तपस्या गर्यो। हेर्नुहोस्, 9 महिनासम्म केही न पानी खायो न त त्यसले रोटी खायो। बच्यो कसरी? खानाकै निम्ति मान्छे बाँच्ने हो भनेपछि बच्यो कसरी? परमेश्वरको वचनको कारणले बचेको हो। मेरो छोरीलाई हेर्नुहुन्छ भनेपछि 19 दिनसम्म ननस्टप केही पनि खाना नखाएर भेन्टिलेटरमा बसेको थियो, बचेकी छ अहिले तपाईँहरूको सामने, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। 19 दिनसम्म ननस्टप, होइन? मैले जतिखेर म पनि अलिकति प्रभुमा अनभिज्ञ थिएँ, त्यतिखेर म 40 दिनसम्मको उपवास बसेको मान्छे म पनि हो। तर 38 दिनसम्म पुर्याएँ, 40 दिन पुर्याउन सकेन, 2 दिन चाहिँ पुरा गरेन। 40 दिनको भाकल गरेर बसेँ, तर 38 दिनसम्म उपवास बसेको मान्छे म पनि हो। परमेश्वरले बचाउनु हुँदो रहेछ। कम्मर छिनेर यत्रै भइसक्यो, प्यान्ट त सबै छरिजाने अवस्था भएको थियो, बेल्ट कसेर लगाउनु पर्थ्यो, त्यस्तो अवस्था भइसकेको थियो। तर पनि म मरेन, बाँचेँ म। त्यसकारण प्रिय हो, मान्छे खानाको कारणले मान्छे बाँच्दैन, परमेश्वरको मुखबाट निक्लिएको प्रत्येक वचनले बाँच्छ। तर मान्छेले के गर्छ? शरीरलाई वास्ता गर्छ नि त, होइन र? आफ्नै शरीरलाई वास्ता गर्छ। अनि आफ्नै शरीरलाई वास्ता गरिसकेपछि पनि परमेश्वरले मान्छे जातिलाई खाओस् भनेर सबै कुरा प्रबन्ध गरिदिनु भयो। तर परमेश्वरले जुन प्रबन्ध गर्नुभएको थियो त्यो कुरा उसले खाएन। खायो खाना त, तर नखानु पर्ने चिज आफ्नै बुद्धिले गर्दाखेरि उसले के गर्यो? खायो। त्यसकारण यहाँनिर भन्छ शरीरले पृथ्वीका कुराहरूमा मन लगाउँछ भने के नष्ट भएर जाने कुराहरूले पृथ्वीका कुराहरूलाई मन लगाउँछ भन्छ। आउनुहोस् त, फिलिपीको पत्री पढिदिनुहोस्, तपाईँको 3 अध्यायको 19 पदमा त्यो कुरा लेखिएको छ अरे। फिलिपीको पत्री 3 अध्यायको 19 पदलाई पढ्नुहोस् ल।
तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो,
तिनीहरूको अन्त विनाश हो। ल हेर्नुहोस् है, हाम्रो ईश्वर को रहेछ?
पेट।
को रहेछ हाम्रो ईश्वर? हामी के का निम्ति मेहनत गर्छौँ? खानैका निम्ति त गर्छौँ नि, होइन? आखिरी खानैका निम्ति मेहनत गर्छौँ। ईश्वर हामीले पेटलाई मानेका रहेछौँ त। अनि
अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ, तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्।
तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ। हेर्नुहोस्, यो शरीरले पृथ्वीका कुराहरूमा मन लगाउँछ, यो शरीरले स्वर्गका कुराहरूतिर मन लगाउँदैन। बुझ्नुभयो? यो शरीरले पृथ्वीका कुराहरूमा मन लगाउने भएको कारणले गर्दाखेरि, यो शरीरले स्वर्गका कुराहरूमा मन नलगाउने भएको कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा मान्छे उठेको। परमेश्वरको विरुद्धमा मान्छेले त यहाँसम्म गर्यो कि हाम्रो नाम कमाऊ र स्वर्गसम्मै जाने हामी एउटा धरहरा बनाऊ भनेर पनि खसियो। नगरेको होइन मान्छे जातिले। आफ्नो बलबुताले धेरै कुराहरू गर्न कोसिस गर्छ मान्छेले, आफ्नै बलबुताको कारणले गर्दाखेरि गर्न खोज्छ। सृष्टिकर्ताले गरिदिनु भयो। यहाँनिर यो मान्छेले बुझ्दैन। अहिले म हिँड्दैछु, डुल्दैछु, खाँदैछु, पिउँदैछु, काम गर्दैछु, पैसा कमाउँदैछु, होइन? कतिपय मान्छे 10-12 जना मान्छे मेरो वरिपरि झुन्डियो भने पनि म स्वाट्ट हनुमानको जस्तो गरी फाल्न सक्छु भन्ने पनि मान्छेमाथि घमण्ड हुन्छ, होइन? तर परमेश्वरले एउटा सानो नसा मात्रै छोइदिनु भयो भने के हुन्छ? परमेश्वरले मान्छे जातिको शरीरमा अरे 70,000 किलोमिटर, कति? 70,000 किलोमिटर लामो नसा छ अरे के मान्छेको शरीरमा।
वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा, हाम्रो शरीरमा नसाहरू जति छन् नि, ती नसाहरूलाई सब नसाहरूलाई हिसाब गर्दै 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 जाने भने 70,000 किलोमिटर लामो, यानि कि पृथ्वीलाई दुई फन्का लगाइदिन्छ अरे के मान्छेको नसाले। बुझ्नुभयो? एउटा वैज्ञानिक कपिल पौडेल भन्ने व्यक्तिले भनेको कुरा मैले सुनेँ। पृथ्वीलाई त्यसले दुई फन्का लगाउन सक्ने नसा छ अरे मान्छेको शरीरमा नसा। यो पृथ्वी जति छ यो पृथ्वीलाई दुई फन्का लगाउँछ अरे, त्यति नसा छ अरे 70,000 किलोमिटर भनेर भन्दै थियो। त्यति लामो नसा हेर्नुहोस् त, शरीर हाम्रो कति छ? 6 फिट पनि छैन। हाम्रो नेपालमा त 6 फिटका मान्छेहरू बिरलै पाइएन, हो कि नै भन्नुहोस् त? 5 फिट 5 इन्चीभन्दा माथि लामो मान्छे पाइँदैन। अनि मोटाइ कति होला? एकदम ज्यादै ज्यादा मोटाइ भयो भने हाम्रो यहाँ रामघाटमा ज्यादै ज्यादा मोटो भयो भनेपछि 48 इन्चीसम्म छाती भएको मान्छे मैले भेटाएको छु। ठुलो ठुलो छ यो मान्छे, भयङ्कर ठुलो छ भनेको मान्छे 48 इन्ची छाती भएको मान्छे भेटाएको छु मैले। त्योभन्दा ठुलो मान्छे छैन नेपालमा। इन्डियाहरूमा त छन् होइन। इन्डियाको मान्छेहरू मारुति भ्यानमा बस्यो भनेपछि टायरले मेडगरले टायरलाई छोइदिन्छ, त्यस्ता मान्छेहरू पनि देखाएको छु मैले होइन। एउटा मैले काम गर्ने होटेलको एउटा सेठ थियो है, त्यसको पेट यस्तो थियो नि, चियाको गिलास लगेर ट्याक्क पेटमा राखिदिनु भयो भने मजाले अटिन्थ्यो, ट्याक्क उभिन्थ्यो, ढल्दैन थियो, त्यस्तो खालको पेट थियो। भातको थाली लगेर पेटमाथि त्यो कुर्सीमा बसेको बेला पेटमाथि भातको थाली लगेर राखिदिनु भने ढल्दैन थियो, घोप्टिँदैन थियो, त्यस्तो खालको पेट थियो त्यसको, यत्रो आएको के पेट। त्यस्ता खालका पनि छन् इन्डियातिर। तर हाम्रो नेपालमा चाहिँ त्यस्ता मान्छेहरू देखिँदैन। हाम्रो नेपालमा शरीर बनावट भएका मान्छेहरू छन्, शारीरिक बनावट गरेका मान्छेहरू छन् भने त्यति सानो मान्छेको शरीरमा 70,000 किलोमिटरको नसा मात्रै झेल्न सक्नु भने परमेश्वर भनेपछि सोच्नुहोस् त, त्यही नसामा परमेश्वरले चाहेर एक ठाउँमा मात्रै छोइदिनु भयो भने मान्छे प्यारालाइसिस भएर अर्काको भरोसामा बोकिएर हिँड्नुपर्ने अवस्था हुन्छ कि हुँदैन भन्नुहोस् त? मान्छेले कत्रो घमण्ड गर्छ, मैले गरेँ, मैले गरेँ, मैले गरेँ, यही कुरा गरेको छ क्या राजा नबूकदनेश्वरले। मेरै बाहुबलमा यो कुरा मैले गरेको होइन र यो ठुलो बाबेलको साम्राज्य के मेरै ताकतले मैले गरेको होइन र भन्छ। त्यसपछि त परमेश्वरले जबसम्म तैँले परमेश्वरले गर्नुभएको भन्ने बुझ्दैनस् तबसम्म त 7 काल यानि कि 7 वर्षसम्म पशुसँग बाँधिनेछस् र घाँस खानेछस्। 7 वर्षसम्म उसलाई घाँस खुवाइयो, बुझ्नुभयो? 7 वर्षसम्म मान्छेले घाँस खायो। उसका नङ्ग्राहरू चिलका जस्ता नङ्ग्रा भएका थिए अरे, उसका बालहरू भालुका जस्ता बालहरू भइसकेका थिए अरे, त्यस्तो अवस्थामा थियो अरे। एक दिन त उसको होस खुल्यो, स्वर्गतिर फर्केर हेऱ्यो, सबै कुरा परमेश्वरको पो रहेछ त, मैले त गल्ती गरेको रहेछु भनेर भन्यो। त्यसपछि उसको सिंहासन फेरि फिर्ता दिइयो है। त्यसले गर्दाखेरि आज तपाईँ अनि मैले शरीरमा मन लगाएको कारणले गर्दाखेरि परमेश्वरलाई हामीले के गरिरहेका रहेछौँ? दुखी तुल्याइरहेका रहेछौँ है। किनकि हामी शरीरमा प्राय प्राय मान्छेहरूले हामीले शरीरमै मन लागेको हुन्छ, हाम्रो आत्मामा मन लाग्दैन। आत्मामा मन लगाउने मान्छे त धेरै कम हुन्छ। किनभने यो शरीरबाट के हुन्छ अरे, यो शरीरमा भन्छ कि 31 प्रकारको खराबीहरू छ भन्छ होइन। त्यो उसमा लेखिएको होला होइन, भेटाउनुहुन्छ भने हेर्नुहोस् त, त्यो चाहिँ उसमा लेखेको छ, मर्कुस रचित सुसमाचारमा त्यो कुरा लेखेको छ है। 31 प्रकारको खराबी हो हाम्रो शरीरमा छ अरे है। हृदयबाट यस्ता कुराहरू निक्लिन्छन् भन्छ, 11 पदमा होला, 11 अध्यायमा हो क्या हो जस्तो लाग्छ मलाई है। हेर्नुहोस् त, जसले भेटाउनुहुन्छ कृपया मलाई सहायता गर्नुहोस्, त्यो अलिकति त्यो पदलाई हेरिहालौँ। 7 अध्यायको रहेछ, ल 7 अध्यायको 19 पदबाट पढ्नुहोस्।
किनकि त्यो उसको हृदयमा होइन, तर पेटमा पस्दछ र सबै खानेकुरा सफा गर्दै बाहिर चर्पीमा जाँदछ।
हजुर। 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 हजुर।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
जे बाहिर निस्कँदछ अशुद्ध पार्दछ। हजुर। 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 मूर्खता हेर्नुहोस् त, यति प्रकारको हाम्रो शरीरमा हुन्छ। अनि यसैमा हामीले मन लगाइरहेका हुन्छौँ। यो शरीरभित्र यो कुरा राखिएको छ अनि यही कुरामा हामी मन लगाइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरसँगको हाम्रो दुश्मनी हुन्छ। त्यही भएर हामीले पहिलो, सबैभन्दा पहिलो दुश्मन तपाईँको र मेरो के रहेछ अरे?
शरीर रहेछ है, शरीर हो। अब संसारको कुरा कुनै दिन प्रभुले देखाउनु भयो भने सांसारिक कुरा पनि देखाउँला, शैतानिक कुरा पनि देखाउँला म तपाईँहरूलाई, होइन। अब आज हामीले शरीरको कुरालाई मात्रै देखाउनको लागि मैले यो विषयमा मात्रै तपाईँहरूसँग पाठ पढाइरहेको छु। अब संसारको कुरा र शरीरको कुरा पनि म शैतानको कुराहरू पनि म देखाउँला। आउँदो हप्ता प्रभुले यदि यो कुराको विषयमा मलाई प्रेरित गर्नुभयो भने म भन्दैन अहिले तपाईँलाई यही नै बताउँछु भनेर म भन्दैन। कारण किन त भन्दाखेरि अहिलेसम्म मैले जति पनि वचनहरू तयारी गरेर यो वचनको लागि तयारी गर्छु भनेर तयारी गर्छु, त्यो वचन मैले मण्डलीमा खडा भएर त्यो वचन म कहाँ आएको छैन। हरेक दिन म धेरै मेहनत गरेर मैले वचन तयारी गरेँ भने पनि म मण्डली आएर जब म सेवामा बस्छु, आराधनाको सेवामा बसिसकेको हुन्छु, त्यतिखेर मलाई वचन फेरबदल हुन्छ, अर्को वचन आइहाल्छ, त्यसपछि अर्को वचन हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म आफैले पनि तयारी गर्न सकिरहेको छैन है। तर पनि प्रभुको इच्छा भयो भनेपछि अर्को हप्ता हामी सांसारिक कुरा हेरौँला, होइन। अनि प्रभुको इच्छा भयो भने त्योभन्दा पछिल्लो हप्ता फेरि हामी शैतानिक कुरा हेरौँला या तीनवटा कुराहरू हेरौँला। यो कुराहरू हेर्दै जाउँ, होइन। त्यसले गर्दाखेरि हामी अब शरीरमा मन लगाउनु हुँदैन, शरीरबाट हामी अलग हुनुपर्छ, किनकि हामी शरीरबाट के भइसकेका छौँ अरे? मरिसकेका छौँ भन्छ क्या, होइन। शरीरबाट मरिसकेका छौँ। गलाती 6 अध्यायको 14 पदमा त्यहाँनिर के भन्छ भने तिमीहरू संसारको लागि र संसार तिमीहरूको लागि के भएको छ अरे? मरिसकेको छ अथवा क्रुसमा टाँगिसकेको छ भन्छ, होइन। है, त्यो पुरानो अनुवादमा लेखेको छ कि मरिसकेका छौँ भनेर पुरानो अनुवादमा लेखेको छ कि अथवा क्रुसमै टाँगेको भनेर लेखेको छ। हेर्नुहोस् त, क्रुसमा टाँगिनु भनेको पनि मर्नु नै हो, तर कतिपयले त्यो कुरा नयाँहरूले त्यो कुरा बुझ्नु हुँदैन, होइन। यसमा नयाँ अनुवादमा चाहिँ तपाईँको के लेखेको छ भन्दा क्रुसमा टाँगिसकेको छौँ भन्छ। पुरानो अनुवादमा के लेखेको छ? गलाती 6 अध्यायको 14 पद।
हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामा घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ
हजुर, हजुर, मदेखि दूर रहोस्, हजुर हजुर, संसारको लागि
संसारको लेखी र संसार मेरो
लेखी, संसार मेरो लेखी
लेखी क्रुसमा झुन्डिएको छ।
क्रुसमा झुन्डिएको छ। हेर्नुहोस् त, संसार हाम्रो लागि मरिसकेको छ, हामी संसारको लागि मरिसकेका छौँ। त्यही भएर संसारले हामीलाई के गर्छ? घृणा गर्छ। यो चाहिँ सांसारिक कुराहरूमा। अब हामी शरीरका कुराहरूमा शरीरका कुराहरूमा मन नलगाउनु र आत्माका कुराहरूमा मन लगाउनको निम्ति हामीले के गर्नुपर्छ? ख्रीष्टका वचनले हामीसँग प्रशस्त गरेर के गर्नुपर्छ? बास गर्नुपर्छ भन्छ, होइन। कोरिन्थीको कलसीको पुस्तक पत्री, कलसीको पत्रीमा त्यो कुरा हामी लेखेको पाउँछौँ, होइन। आउनुहोस् त, कलसी कतिमा छ? जब ख्रीष्टको वचनले हामीसँग प्रशस्त गरेर बास गर्छ तब चाहिँ हामीले के गर्छौँ? संसारका कुराहरू, शरीरका कुराहरूलाई हामी के गर्छौँ? छोड्दै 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 हामी जान्छौँ। यदि हामीसँग ख्रीष्टको वचनले प्रशस्त बास गर्दैन, 3 अध्यायको 16 पद गर्दैन, तब चाहिँ हामी शरीरकै कुराहरूतिर फेरि मन लगाउँछौँ, होइन। हामी संसारका कुराहरूतिर मन लगाउँछौँ। पढ्नुहोस्।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरेर बास गरोस्, यति नै हो, है। ख्रीष्टको वचनले प्रशस्त गरेर बास गर्यो भने हामीले के गर्छौँ? यहाँनिर भन्छ, होइन, भजन गाउँछौँ, स्तुति गाउँछौँ, होइन। पढ्नुहोस् त अगाडि।
भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ।
भजन, स्तुतिगान, आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाउँछौँ र सम्झाउन सक्छौँ अनुग्रह साथ आफ्ना हृदयहरूमा। हेर्नुहोस् त, जब जब ख्रीष्टको वचनले हामीमाथि बास गर्छ नि, तब हामीलाई सङ्गति जाउँ जाउँ लागिरहन्छ। बुझ्नुभयो? कहिले आउला हो सेवा, परमेश्वरको सेवा? गत हप्ता त यस्तो वचन थियो, अर्को हप्ता प्रभुको दासले के वचन दिनुहुन्छ त मेरा निम्ति? एकदम इन्ट्रेस्टली भएर सुनेको हुन्छ। कतैतिर उसको मुड चाहिँ घुमेको हुँदैन। टोटल परमेश्वरको दासको अनुहारतिर मात्रै हेरिरहेको हुन्छ कि उसले के वचन दिँदैछ मेरा निम्ति भनेर हेरेको हुन्छ। तर यसका निम्ति के हुनुपर्छ? ख्रीष्टको वचनले हाम्रो हृदयमा प्रशस्त गरेर बास गरेको हुनुपर्छ। बुझ्नुभयो? यदि हाम्रो हृदयभित्र ख्रीष्टको वचनले बास गरेको छैन भने मण्डली आयो भने पनि के हुन्छ थाहा छ? ए, घर बाख्रो टिट्याइरहेको होला, अनि बिउ कार्नु पर्ने थियो। अहिलेको सन्दर्भमा मैले भने बिउ कार्नु थियो, बिउ कार्न गइदिएको भएपछि एक मुठा भए पनि बिउ ज्यादा कारिहाल्थ्यो होला, होइन? अनि के एउटा गरौला मात्रै आलि टाँसेको भइदियो भएपछि भोलिलाई अलि सजिलो हुन्थ्यो होला। अनि गोरुले घाँस खाए कि खाएनन्, जोत्ने गोरु के भएका होलान्, त्यतातिर मान्छेको ध्यान जान्छ। यदि ख्रीष्टको वचनले हामीमाथि बास गरेको छैन भने मान्छेको ध्यान कता जाँदो रहेछ? सांसारिक कुरातिर जान्छ, संसारतिर ढलेको हुन्छ। यहाँ हुन्छ मान्छे त यहीँ बसेको हुन्छ, मान्छे हेर्दाखेरि त यहीँ छ, टक्क बसेको छ, होइन? एकजना म अब एउटा यो घटना बताएर म तपाईँको वचनलाई अन्त गर्छु है। एकजना दाजु अनि भाइ रहेछन्, माउन्ट कृष्ण भन्ने सेवाघरमा सेवा गर्ने। अनि भाइ चाहिँ सधैँ सेवामा जाँदो रहेछ, अनि दाई सेवामा जाँदो रहेछ। जुन दिन शनिबार आयो, ल जाउँ न हौ सेवा दाजु भन्ने बेला, ल ल साँझीपल्ट शुक्रबार साँझ त ल ल म जाने नि, किन नजाने भन्दो रहेछ। भोलिपल्ट जाने बेला होइन अलिकति जोत्नु छ, आज शनिबार छुट्टी भएको, यसलाई जोतिहाल्नुहोस् म त जान ल भनेर पठाउँदो रहेछ। अनि भाइ सेवा जाँदो रहेछ, दाइ चाहिँ जोत्न स्टार्टिङ गर्दो रहेछ। त्यस्तै गर्दा गर्दै एक दिन त सबैले सोधे, तपाईँको दाजु किन आउनुहुन्न, तपाईँको दाजु किन आउनुहुन्न? उसलाई इरिटेट भयो। अर्को शनिबारको दिनमा त भाइले भनेछ, तपाईँ जानुहोस् जोत्न, उहाँ म चाहिँ जोत्छु भनेर भन्यो। होइन त कहाँ सक्छस् र हो, गोरुको खुट्टामा फाली लगाइदिलास् भनेर भन्यो। केही लगाउँदैन म, जानुहोस् भनेर हप्काएर पठाएछ। ऊ गयो उहाँ सेवामा, भाइ लाग्यो जोत्न। भाइ जोत्न लागिसकेपछि सेवामा ऊ जोत्न लागेकोले अहिले यतिखेर भजन गाइरहेका होलान् भन्दो रहेछ। अनि फेरि समय बित्यो, अहिले यतिखेर आराधनाको वचन सुनिरहेका होलान्, आराधनाको वचनमा के आयो होला भनेर भाइले सोचिरह्यो। अनि फेरि अलि पछि आराधना चढाइरहेका होलान् भन्ने सोच्यो, अहिले टेबलमा गएका होलान्, टेबलको वचन के आएको होला, यस्तै सोच्दै सोच्दै भाइले गयो। दाजुले फेरि के सोच्यो, ए अहिले भाइ जोतेको भए त्यहाँसम्म आएको होला, खै जोते कि जोतेन, सुतिया छ कि भनेर सोच्यो। अनि त्यसपछि फेरि सोच्दै गयो, कहीँ गोरुको खुट्टामा फाली लगाइदियो कि त्यसले के जोत्न सक्थ्यो होला, उसले सोच्दै गयो। ऊ मण्डलीभित्र उसलाई सोच्ने मात्रै कुरा भयो, उसलाई जोत्नेवालालाई मण्डलीको मात्रै कुरा सोच्यो। पछि उसले मण्डली छुट्टी भएर आयो, अनि भाइले सोच्यो यतिखेर त यो समयमा म यति यहाँनिर आइपुग्थेँ, दाजु यहाँनिर आउनुभएको होला भन्ने उसले सोच्यो। दाजुले के सोच्यो, त्यसले यदि जोतेको भएपछि त्यो सबै जोतेर त्यो ढुङ्गामा बसेको होला, नजोतेको भए घरमा सुतेको होला भनेर त्यसले सोच्यो। अनि दाजुले ठ्याक्क भाइलाई नजर लगाए, त्यही ढुङ्गामा बसेको रहेछ अरे। भाइले दाजुलाई ठ्याक्क नजर लगाए, भाइले भनेको ठाउँमा आइपुगेको रहेछ अरे। त्यसपछि दाइ आयो, होइन के वचन आएको थियो आज, परमेश्वरको वचन के आएको थियो भन्नुहोस् त भनेर भन्नुभयो। खै मैले त केही बुझेन भने। ए तपाईँको मनभरि यहाँ जोताइमा थियो होइन, यतिखेर यति जोत्यो होला, यतिखेर यति जोत्यो होला, अहिले ढुङ्गामा आएर बसेको होला भन्ने मन थियो होइन भनेर भनेको। होइन तैँले कसरी जानिस् भन्यो अरे क्या, होइन तैँले कसरी जानिस् यो कुरा मलाई तैँले कसरी जानिस्। अब त्यसले जस्तो सोचेको थियो त्यस्तै उसले भनिदियो भाइले, तैँले यो कुरा कसरी जानिस् भनेर भन्थ्यो अरे। मनभरि उतातिर भएपछि जान्दैन मान्छेले, यसको मनै त्यतैतिर छ भन्ने त थाहा हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि हाम्रो मन कतातिर छ त, स्वर्गीय कुरातिर छ कि या फेरि पृथ्वीको कुरातिर छ होइन। यहाँनिर त्यही कुरा यहाँनिर गर्छ। आउनुहोस् त रोमीको पत्रीमा यहाँनिर हाम्रो मन स्वर्गीय मनले स्वर्गको कुरा गर्छ अरे, पृथ्वीको उसको कुराले पृथ्वीकैतिर मन लगाउँछ अरे भन्छ होइन। पढ्नुहोस् रोमी 8:5 पद।
किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्।
शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। त्यहाँदेखि 6 पद,
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो।
शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। बुझ्नुभयो? आत्मामा मन भएको मान्छेको स्वर्गतिर ध्यान हुन्छ, शरीरमा मन भएको मान्छेहरूको कतातिर हुन्छ, पृथ्वीकै कुराहरूतिर रोमन्दिरहेको हुन्छ क्या। त्यो भएर यहाँनिर वचनले यो कुरा बताएको है। त्यसले गर्दाखेरि प्रिय हो, अब तपाईँ अनि म कस्तो खालको छौँ? ए यता फर्के, हल्ला नगर, यता फर्के। अब तपाईँको अनि मेरो मन कस्तो छ? शरीरमा छ कि आत्मामा छ? जस्तो छ त्यस्तै तपाईँ अनि मैले के गरेका हुन्छौँ? परमेश्वरलाई यदि हामीले खुसी तुल्याउने हो भने हाम्रो मन आत्मातिर हुनुपर्छ, शरीरतिर होइन। यदि हाम्रो मन परमेश्वरलाई होइन संसारलाई खुसी बनाउनु छ भने, शैतानलाई खुसी बनाउनु छ भने हाम्रो मन चाहिँ आत्मा नै शरीरतिर गएको हुनुपर्छ। त्यसकारण अब तपाईँ हाम्रो मन कस्तो छ तपाईँ हामी आफै जाँच्नुपर्छ। त्यही कुरा गरेको पहिलो कोरिन्थी दोस्रो कोरिन्थीको 13 अध्यायको 5 पद पढ्नुहोस्। त्यही कुरा हो गरेको यहाँनिर होइन कि तिमीहरू कस्ता छौ आफैले आफैलाई जाँच। यहाँ मैले जाँच्ने होइन तपाईँहरूलाई, तपाईँले मलाई जाँच्ने होइन, एकले अर्कालाई जाँच्ने होइन, तर जाँच्ने कसले हो? आफैले आफैलाई जाँच्ने हो।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
बुझ्नु? हजुर फेरि पढ्नुहोस् त।
तिमीहरू विश्वासमा छौ कि छैनौ?
तिमीहरू विश्वासमा छौ कि छैनौ?
आफैलाई जाँच, आफैलाई प्रमाण देऊ।
आफैलाई जाँच, आफैलाई प्रमाण देऊ, अरूलाई प्रमाण दिने होइन, अरूलाई जाँच्ने होइन। बुझ्नुभयो? बुझ्नुभयो नि यो कुरा? ल प्रभुलाई धन्यवाद होस्। छोटो वचनमा प्रभुले आशिष दिएका हुन्।